गुड मर्निङ साथीहरू, आज चाहिँ भने म दमकको श्रम अभियानमा दाजु सेवा आइसकेको छु। यहाँनिर साथीहरू चाहिँ बिहानै 5:30 देखि चाहिँ सुरु गर्नु हुँदै रहेछ। जय श्रमदान, जय श्रमदान। उहाँहरू चाहिँ फुलपातीसम्म चाहिँ दैनिक श्रम गरिराख्नु भएको छ, सरसफाइ गरिराख्नु भएको छ। जय श्रमदान, जय श्रमदान, सबैजनालाई जय श्रमदान। अनि यहाँ चाहिँ आज चाहिँ यो पूर्व बस स्ट्यान्डमा चाहिँ यसरी सरसफाइ अभियान गरिराख्नु भएको छ। यस्तो फोहोर छ है। हजुर नमस्ते, नमस्ते, जय श्रमदान। हजुर हुन्छ नाना, हस् है, हुन्छ नाना, हस् ल, thank you. ल मेरो बिग फ्यानहरू हुनुहुन्छ, डाइहर्ड फ्यान हुनुहुन्छ, हुन्छ नाना। आया। ल आउँदै हुनुहुन्छ श्रमदाताहरू, नमस्ते। सेवा सेवा, नमस्ते, जय श्रमदान। गुड मर्निङ, गुड मर्निङ सबैजनालाई गुड मर्निङ। सेवा।
उठाइ ढिलो रातभरि गस्ती गर्नुपर्छ।
हजुर हजुर, तपाईँहरूको आजसम्म कति हप्ता भयो?
आज अहिले त अब बिहान पनि दुई दुई घन्टा गर्दै हुनुहुन्छ। हामी चाहिँ अब ड्युटी जानुपर्छ र भ्याउँदिनँ। आजको शनिबार शनिबार गरेको चाहिँ यो 16औँ हप्ता।
16 हप्ता भयो है।
तर अहिले त डेली गर्नुहुन्छ, दुई दुई घन्टा बिहान।
डेली? फुलपातीसम्म चाहिँ डेली गर्ने अरे होइन?
डेली गर्नु।
राम्रो।
हामी फुर्सद अलिक भ्याउँदिनँ, अनि त्यही भएर ड्युटी जानुपर्ने हुनाले।
हजुर हजुर। चिटिक्कै चिटिक्कै पार्नु है, चिटिक्कै। आमामामा फोहोरहरू त कति धेरै हो यहाँ बस पार्कमा त झन्। सेवा भाइ सेवा, सेवा। Good morning.
बिहानै आइपुग्नु भएछ तपाईँलाई धेरै धेरै धन्यवाद।
म धरान हिँडेको कि बाटोमा सघाउनु पर्यो भनेर पसेको,
धरान जान गर्नुभएको?
धरान चाहिँ जाँदै गरेको।
ए ल ल ल ल,
ल किन ढिलो आउनुभयो तपाईँ आज?
होइन त्यहाँ म चाहिँ टोलको अलिकति त्यहाँ बसेर
ए ए ए ए हाम्रो धनजी दाजु चाहिँ अहिले आउनुभएको छ।
ल हाम्रो बहिनी पनि आइदिनु भएछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हो
आज हाम्रो 16औँ हप्ता चल्दैछ। भर्खर भर्खर हाम्रो श्रमदाताहरू आउने क्रम जारी छ। आज हाम्रो 16औँ हप्तामा चल्दैछ र यसरी
हजुर, तपाईँहरूले त दैनिक पनि गर्नु थाल्नु भएछ नि त होइन दाइ? यो दसैँभरि चाहिँ फुलपातीसम्म।
दैनिक, हजुर दैनिक यो दसैँले गर्दाखेरि, तर अब सायद रोक्नुपर्छ होला जस्तो छ।
ए किन चाहिँ रोक्नु अनि?
रोक्नु अब दसैँले गर्दाखेरि अलिकति अब आफ्नै जनसमहरू पनि हुन्छ, आफ्नै घर सरसफाइहरू गर्नुपर्ने हुन्छ।
ए भ्याउने जतिले गर्दा हुन्छ नि दाजु होइन?
हजुर भ्याउँदाखेरि गर्दा हुन्छ।
हुन्छ, ल राम्रो छ यहाँनिर। म चाहिँ यहाँ दमकमा आएको छु। आज बिहानै चाहिँ म धरान जानुपर्ने भएको हुँदाखेरि आज श्रमबार, यो श्रमबार चाहिँ श्रम नगरी चित्त बुझ्दैन कि साथीहरू। अनि त्यही भएर चाहिँ म यहाँ दमकमा पनि आउन मन लागिरहेको थियो। संजोगवश आज यहाँ शनिबार पनि परेको हुँदाखेरि चाहिँ म यहाँनिर चाहिँ पसिरहेको छु र यहाँ मैले केही छिन श्रमदान पनि गरेँ र साथीभाइहरूसँग विशेष गरेर भेटघाट हुने मौका पाएको छ। र यहाँ आज चाहिँ विशेष गरेर हाम्रो श्रमबार हाम्रो भद्रपुरमा पनि भइरहेको छ र यहाँ चाहिँ फुलपातीसम्म चाहिँ दिनै पछि गर्ने भनेर चाहिँ उहाँहरूले थाल्नु भएको रहेछ। फुलपातीको दिनसम्म चाहिँ अब गर्नुहुन्छ अरे। यहाँ चाहिँ यो एरिया चाहिँ एकदमै ठुलो एरिया छ नि त दमक चाहिँ, त्यही भएर पनि सरसफाइमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ क्या। यति धेरै बस पार्क छ, तर यहाँ यति ठुलो बस पार्कमा चाहिँ सरसफाइ चाहिँ खासै कसैले पनि गर्दैन। र स्वतन्त्र नागरिक समाजले चाहिँ आज चाहिँ 16 हप्ताको श्रम अभियान थालिसक्नु भएको छ र एकदमै ठुलो टिम, जम्बो टिम छ यहाँ। एकपटकमै 100-150, 200, 300जना चाहिँ भेला भएर चाहिँ श्रम गर्नुभएको छ, गर्नुहुन्छ होइन नाना?
गर्नुपर्छ नि भाउजू।
श्रम गर्नुहुँदैछ।
जय श्रमदान, जय श्रमदान,
जय दमक।
जय भद्रपुर,
अब चाहिँ देशैभरि चाहिँ श्रम अभियान सुरु गरेका छौँ होइन।
गर्नुपर्छ हो,
अब भव्य र सभ्य रूपमा चाहिँ यसरी नै देश विकास गर्नुपर्छ।
गर्नुपर्छ। आज चाहिँ हाम्रो साथीहरू लोकेश थाहा पाउनु भएन कि क्या हो?
होइन होइन, दिनै पछि गर्दाखेरि भेला हुनुभएकै हो त यतिको।
ए, अब यो के गरी होला है, टेन्सन पो भयो, गाडी आउँदैन जस्तो। आज गाडी कसले भनिदिनु?
हात बाँधेर त्यहाँ बस्नुभन्दा यहाँ आएर हेल्प गर न।
मैले यहाँ अलिकति उखालेँ नि।
उखाल न।
युवाहरू यसरी हेर्नु भएन हौ, युवाहरूले देश बनाउने भनेको खोइ त हौ, युवाहरू चाहिँ अनि हेरेर हुन्छ त।
एनजी पार्टीहरू त्यहाँ बसेर हात बाँधेर हुन्छ र एनजी पार्टी।
जेनजी जेनजी।
काकीलाई उठाएँ मैले भनेर।
नाना एक्लै आउनुभएको उहाँबाट?
हजुर, म धरान हिँडेको के, अनि यहाँ श्रमदान गरौँ भनेर पसेको। हजुर, धरान हिँडेको, अब जान्छु। जान्छु। सबैजनालाई बाई बाई है, म चाहिँ जाने। हुन्छ, हस्, thank you. हुन्छ, भेटघाट गरौँ। ल ल, सबैजनालाई बाई है, नानाहरू बाई है, सबैजनालाई बाई, नाना बहिनीहरू ल बाई बाई बाई। ल गएको ल। हजुर हजुर, ल।
ल शुभयात्रा नाना, पुगेर आउनुहोस् है, शुभ खबर ल्याउनुहोस् वहाँबाट।
हुन्छ हुन्छ, हस्, हुन्छ, हस्। हुन्छ। खाजा पनि दिइपठाउनु भयो हेर्नु त। म यहाँ 6 बजी आइपुगेको थिएँ, 6 बजी आइपुगेको थिएँ, अब जाँदैछु।
अहिले के धरान लाग्नु भयो?
हजुर, म धरान जाँदै गरेको अहिले चाहिँ।